सम्बन्धित विषयहरूमा धेरै ठाउँमा धेरै किसिमको छलफलहरू भए र धेरै किसिमको रिपोर्ट लिने कामहरू पनि भए र त्यो सम्बन्धित निकायमा पुग्छ पुग्दैन र अघि प्रमुखजीले भने जस्तो पुगेको फाइललाई चाहिँ ओपन हुन्छ कि हुँदैन भन्ने विषयमा अलिकति डर छ, त्यही अलिकति कन्फ्युज छ। जस्तै म पुगेको ठाउँहरूमा र म पुग्नुपर्ने ठाउँहरूमा र मैले यो कुराहरू पनि धेरै कुरा उठाएको छौँ र धेरै निकायले, सरकारी निकाय, सङ्घ संस्था या स्थानीय निकायहरूले पनि धेरै कुरा यस्ता यस्ता कुराहरू उठाएको छन्। र यो नेपालको चाहिँ यो रसुवाको चाहिँ नाका, यो अन्तर्राष्ट्रिय नाका केरुङ नेपाल चाइना नाका जुन को एउटा सम्बन्ध थियो, त्यस सम्बन्ध जोडिसकेपछि यहाँहरूले उठाउनु भएको कुरो आर्थिक र सामाजिक कुरा। र आर्थिक कुरो त तपाईँको जब नाका बन्द भइसकेपछि धेरै त आर्थिक कति घाटा बेहोर्यो भन्ने कुरो त अघि चेम्बरको अध्यक्षले पनि भन्नुभयो, अरबौँ खरब रुपियाँ हिसाब थाहा छैन। पहिलो नम्बरमा आर्थिक घाटा कहाँ बेहोर्यो भने तपाईँको राज्यको चाहिँ कोषमा आउने भन्सारबाट घाटा बेहोर्यो। दोस्रो नम्बरमा तपाईँको स्थानीय व्यापारीदेखि लिएर राष्ट्रिय स्तरको व्यापारीदेखि लिएर सबैले घाटा बेहोर्नु पर्यो। समाचारहरूमा सुन्नु भएको छ यहाँहरूले, कतिले आत्महत्या गर्नुपर्ने अवस्थाहरू पनि सृजना भएको छ। र अर्को कुरो के हो भने तपाईँको सामाजिक रूपमा हेर्ने हो भने जब नाका व्यवस्थापन नहुँदा साथ तपाईँको जुन हामी केरुङबाट ल्याउनु पर्ने सामान ल्याएर यहाँ स्थानीय स्तरमा या नेपालमै कुनै पनि सामाजिक चिजहरू जस्तै हिन्दूहरूले प्रयोग गर्ने एउटा हिसाबले भन्नुपर्दाखेरि जनै शुद्ध तपाईँको चाइनाबाट ल्याउनुपर्छ, जनै शुद्ध नपाउने अवस्था सृजना भयो। यो सामाजिक इफेक्ट एउटा परिरहेको छ। भनेपछि हाम्रो नेपालमा हाम्रो रसुवाको स्थानीय स्तरमा भन्ने हो भने हाम्रो तामाङ कल्चरमा तपाईँको पूजापाठ गर्दाखेरि एउटा तोर्मा बनाएर त्यसमा एउटा घिउको चाहिँ एउटा के के लाउने चिजहरू हुन्छ, त्यो शुद्ध तपाईँको चाइनाबाट आउने हुन्छ। त्यो नपाएपछि तपाईँको त्यो तोर्माको त्यो एउटा त्यो बनाउने चाहिँ त्यो शुद्धले समस्या परिरहेको छ, सामाजिक स्तर त्यहाँनिर घटेको छ। र अर्को तपाईँको सामाजिक हिसाबले भन्ने हो भने पहिला यो नाका सञ्चालन पूर्व तपाईँको यो अहिलेको ढङ्गबाट सञ्चालन पूर्व तपाईँको केरुङबाट चाइना टिबेटबाट नेपालमा तपाईँको दसैँ लागेपछि एकदमै च्याङ्रा आउँथ्यो, तपाईँको त्यो च्याङ्रा आउनु छोड्यो। अब त्यो भनेपछि तपाईँको नेपालीले मान्नुपर्ने दसैँको लागि पनि तपाईँको च्याङ्रा ल्याउने र खाने त्यो परम्परा एउटा सामाजिक हिसाबमा त्यो पनि एउटा असहजता चाहिँ उत्पन्न भएको छ। र अर्को नाका भइसकेपछि मेरो बुझाइमा के लाग्छ भने हामी एउटा निजी क्षेत्रको मान्छे भएको हिसाबले हामी के बुझ्छौँ भने तपाईँको यो नाकामा आयात पनि हुनुपर्छ, निर्यात पनि हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र यो कुरा धेरै ठाउँमा भनेको पनि छ, अनुरोध पनि गरेको छौँ। र अघि प्रमुखजीले भन्ने कुरोमा मैले अलिकति सहमति जनाएँ कि सानो र ठुलोको कन्सेप्ट विकास भएको हो कि जस्तो मलाई लाग्छ। र यो कुरोमा के हो भने तपाईँको योभन्दा विगत केही वर्ष अगाडि, यो कोरोनाभन्दा अगाडि केरुङमा मैले पनि उद्योग वाणिज्य सङ्घको तर्फबाट एउटा मिटिङमा एटेन्ड गर्ने मौका पाएको थिएँ। र मैले त्यो बेला तिन चारवटा प्रस्तुत के अरे आफ्नो एजेन्डा त्यहाँ उठाएको थिएँ। यो उहाँ अध्यक्षले भन्नुभयो पासको कुराहरू, हामीले चारवटा किसिमको पासको इस्यु गरेको थियौँ त्यहाँ। तपाईँको वान डे पास एउटा, वर्कर पास एउटा, बिजनेस पास एउटा र जिल्लावासी पास, चार किसिमको पास हामीले इस्यु गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, माथि सोध्नुपर्छ। हामीले प्रस्ताव गरेको कुरो चाहिँ माथि सोध्नुपर्छ, डिसिजन गर्दैन। यो उहाँहरू ठुलोको हिसाबले हेर्नुभयो र उहाँहरूले गर्नुपर्ने काम चाहिँ हामीले आजै निर्णय लिनुपर्ने, त्यस्तो किसिमको एउटा हेपुवा प्रविधि र सानो ठुलोको प्रविधि देखाउने चाहिँ एउटा चाइनाको चाहिँ एउटा परम्परा जस्तो पनि हाम्रो देखिन्छ। र अर्को कुरो तपाईँको अघि यहाँ हाम्रो होटल एसोसिएसनका अध्यक्षज्यूले भन्नुभएको जस्तो तपाईँको आयात सबै सामान हुन्छ त्यहाँबाट, निर्यात केही पनि हुँदैन। पहिला पहिला अलिअलि निर्यात हुन्थ्यो हाम्रो नेपालबाट, तपाईँको चाउचाउ, चिउरा, घिउहरू निर्यात हुन्थ्यो, खुर्सानी निर्यात हुन्थ्यो। तपाईँको कहाँ कहाँबाट ल्याएर भयो भने स्थानीय व्यापारीले काजु निर्यात गर्थ्यो, चाउचाउ, फ्रुटीहरू निर्यात गर्थ्यो भने स्थानीय स्तर यहाँको जडीबुटीहरू तपाईँको जस्तै चिराइतो, ल धेरै नै चिराइतो, यार्सा गुम्बारी निर्यात हुन्थ्यो भने यसमा अब मासु पछिल्लो चरणमा आएर फलफुल र मासु निर्यात हुन्थ्यो यहाँबाट। अब त्यसमा के कडाइ गरिदियो भने तपाईँको उनीहरूको देशबाट यता ल्याउनु पर्ने सामानको चाहिँ क्वारेन्टाइन केही पनि चेक जाँच हुँदैन अर्कोजी, र नेपालबाट लानुपर्ने सामानमा यति झन्झटिलो क्वारेन्टाइन पास गर्नुपर्छ। यो कुराहरू पनि तपाईँहरू अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरूले, अनुसन्धान गर्ने संस्थाहरूले, सम्बन्धित निकायले चाहिँ यो कुराहरू पनि पुऱ्याओस् भन्ने चाहिँ मेरो चाहिँ यहाँहरूले अनुरोध। मैले अघि नै पहिलो नै प्रस्तुत गरेँ, यस्ता यस्ता कुराहरू सम्बन्धित निकायमा पुग्छै पुग्दैन, पुगेर पनि हेर्छै हेर्दैन। धेरै पटक चाहिँ यस्तो छलफलहरू भयो, धेरै ठाउँमा पुग्यो र धेरै ठाउँमा अनुरोध गर्यो। हामीले एउटा निजी क्षेत्रको चाहिँ निजी संस्था हो, निजी क्षेत्रको चाहिँ त्यसको चाहिँ बसिरहेको मान्छे हो। हामीले पनि अनुरोध के कहाँ गर्छौँ भने सम्बन्धित निकायमा गर्छौँ, जस्तै स्थानीय सरकार छन्, सङ्घीय सरकार छन्, प्रदेश सरकार छन्।
हामी पनि सम्बन्धित निकायमा अनुरोध गर्छौँ र यहाँहरू जस्तो भनौँ न यो कोअर्डिनेसन गर्ने सङ्घ संस्थाहरूलाई पनि अनुरोध गर्छौँ, यहाँहरूले चाहिँ यस्तो कुराहरूमा चासो दिनुभयो भने जस्तै यो एउटा समस्या पनि छ चाइनामा, यति एउटा समस्या पनि छ। अर्को जटिल एउटा समस्या के छ भने तपाईँको नेपालीहरू चाइनिजसँग बिहे गरेर त्यहाँको स्थानीय टिबेटियन भनौँ, चाइनिज नै भनौँ, बिहे गरेर पुगेको छन् र तिनीहरूको चाहिँ नेपालको चाहिँ को हो के हो भन्ने पहिचान नभएपछि त्यहाँको देशको सरकारले पनि उनीहरूलाई पहिचान पत्र नदिएकन उनीहरूलाई त्यो देशबाट पाउनुपर्ने सुविधाहरू नपाएर बसेका धेरै नेपाली चेलीहरू हुनुहुन्छ त्यहाँ। त्यसको लागि के गर्ने भन्ने विषयमा त्यो बेला कुरा उठेको थियो। जुन बेला चोमेन्द्र नेउपाने सेउटी साहब हुनुहुन्थ्यो, त्यो कुरा उठाएर यहाँ ल्याएको थियो। सेउटी साहबको गर्रामै हुन्छ कि त्यो फाइल या सम्बन्धित निकायमा पुग्यो, त्यो अहिलेसम्म कहाँ पुग्यो त्यो थाहा छैन। ठाउँ ठाउँमा उठ्छन् त्यस्ता कुराहरू, समस्या यहाँतिर छन्। हामी मिटिङमा जान्छौँ, मिटिङमा कुरा उठाउँछौँ, फाइल बनाउँछौँ, फाइल पेस गर्छौँ, फाइल कहाँतिर जान्छ त्यो थाहा छैन। त्यसैले हामी पनि घचघचाउँछौँ यस्तो कुराहरू, समस्याको कुराहरू। यहाँहरू जुन सम्बन्धित निकायका जुन यस्तो अनुसन्धान गर्ने, अनुसन्धान मात्रै नहोस् भन्ने चाहिँ मेरो चाहना, मेरो भनाइ यति हो।
त्यो तपाईँहरूले उठाउनु भएको त्यो चिनी जुन बिहे गरेर जाने प्रमुख समस्या के थियो त्यहाँ?
प्रमुख समस्या यस्तो तपाईँको जस्तै हाम्रो त्यहाँ बिहे गरेर पुग्ने कस्तो हो भने प्रायः गरेर हाम्रो रसुवा जिल्लाकै त्यहाँका चाहिँ स्थानीयसँग मिल्ने किसिमको चाहिँ भनौँ न कल्चर मिल्ने, जस्तै यो लाङटाङका, ब्रिदिमका, टिमुरेका, थुमनकाहरू तपाईँको त्यहाँको सँग चाहिँ चेलीबेटी तपाईँको बिहे भएर गएको छन्, तर नेपालको उनीहरूसँग नागरिकता पनि नभएका। भनेपछि एउटा पहिचान त हुनु पऱ्यो नि, नेपाली एउटा पहिचान आइडी त हुनु पऱ्यो नि, त्यो पनि नभएका। भनेपछि तपाईँको नेपाली पहिचान नभएपछि त्यहाँ के भने कहाँको के भन्ने कुरो चाहिँ पत्ता नभएपछि उनीहरूले के पनि आधार नभएपछि सुविधा नदिएका, त्यस्ता धेरै छन् समस्याहरू त्यहाँ। त्यस्तो कुरा पनि उठाएको थियौँ हामीले केही वर्ष अगाडि।
त्यो हामीले नि नागरिकता चाहिँ किन दिएनौँ त?
होइन, नागरिकता नलिएको पनि हुनसक्छ, अब गाउँघरको हो त्यो नलिएको अवस्था,
नलिएको अवस्थामा नलिएको अवस्थामा।
नलिएको अवस्थामा चाहिँ बिहे
हामीले नदिएको होइन कि नलिएको अवस्थाहरूमा
बिहे गरिसकेपछि दिनु भएन, त्योभन्दा अगाडि दिनु
त्यस्तो समस्याहरू छन्।
भएर
अप्ठ्यारो हो।
र हामीले तपाईँको यो
त्यहाँ बसेपछि पाउन
पहिले 15 जानुपर्ने, बुद्धि पुगेन, पछि बुद्धि आएर काम गर्ने।
आयात र निर्यातको कुराहरू पनि धेरै कुराहरू उठायौँ त्यहाँ। अब तपाईँको चाइनाबाट आउने कुरो पनि सहज रूपमा यता लिनु पर्यो र हामीले पठाएको सामान सहज रूपमा लिनु पर्यो भन्ने कुराहरू गर्दाखेरि पहिलो समस्या चाहिँ के हो भने यो ठुलो र सानोको समस्या नै, अरू चाहिँ केही पनि लाग्दैन।